दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 16 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, ओली देउवालाई हम्मे हम्मे, चल्तीका दलमा चलखेलको बाढी, आरोपको भूमरीमा प्रस्तावित न्यायाधीशहरू सुनाइमा यतिसम्म हुँदो रहेछ। खोज्यो नेकपा एमालेमा ओलीको विकल्पमा विद्या भट्टराई, निजामती विधेयक कसैले च्याते कसैले समाते, कुलिङ पिरियडमा के हुँदैछ यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। आरोपको भूमरीमा प्रस्तावित न्यायाधीशहरूलाई निकै ठुलो सकस, वीरगञ्जमा हगुवाको दोस्रो रथ यात्रा निकालियो, यसबारेमा पनि विशेष जानकारी। नुवाकोटको कागती गाउँमा अविरल वर्षापछि बाढी, एक बालिका बेपत्ता, देशभर कहाँ कहाँ भीषण वर्षा भयो, मौसम सम्बन्धी विशेष जानकारी आजको समाचारमा। विद्या भण्डारीले पूर्व राष्ट्रपति हैसियतको सुविधा फिर्ताका लागि गृह मन्त्रालयमा पठाइने पत्र अनुचित पूर्वाग्रहले अधिवेशन प्रभावित हुँदा पनि जबरजस्ती सदन चलाएर बजेट पारित गर्दै सभामुख देवराज घिमिरे। एपीएफमा वरिष्ठ नायब निरीक्षकदेखि सहायक हवलदारसम्म 2196 जनाको बढुवा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि लाग्यो यस्ता गम्भीर आरोप लगाइयो मुद्दा, यसबारेमा पनि विशेष जानकारी। शिक्षक महासंघको चेतावनी, शिक्षा विधेयक तत्कालै पारित नभए फेरि आन्दोलन चर्काउँछौँ, यस्ता छन् मन्त्री परिषदका महत्त्वपूर्ण निर्णय। कैलाली कञ्चनपुर जलमग्न, सतर्कता अपनाउन मुख्यमन्त्रीको आग्रह। निरन्तरको वर्षाले डुब्यो धनगढी क्षेत्र। भारतबाट अवैध रूपमा ल्याउँदै गरिएको 132 बोरा चिनी बरामद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे अहिलेसम्मकै ठुलो खबर। त्रिभुवन विमानस्थलबाट अझै रोकिएन मानव तस्करी, अध्यागमनकै मिल्यो मतमा पठाइँदैछ भिजिट भिसामा। दुर्गा प्रसाई रिहाई हुने बारे ठुलो खबर। महिलाहरूको अश्लील सामग्री बनाउँदै बेच्दै कार्यमा संलग्न एक युवक पक्राउ। र माधव कुमार नेपाललाई किन भनिन् रामकुमारी झाँक्रीले गनाउने सिनो, पार्टीमा झिनो आश मरेपछि नेतृत्वलाई सिनो देखेपछि रामकुमारी झाँक्रीको विरोध। रविन्द्र मिश्रले खुलाए रवि लामिछाने प्रकरणबारे ठुलो खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गैरातीदेखि परेको अविरल वर्षाका कारण धनगढी उपमहानगरपालिका लगायत सुदूरपश्चिमका कञ्चनपुर र कैलाली जिल्लाका अधिकांश क्षेत्रहरू डुबानमा परेका छन्। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार धनगढी विमानस्थलको स्टेसनमा पछिल्लो 24 घण्टामा 202.2 मिलिमिटर वर्षा मापन भएको छ। वर्षापछि धनगढीको मुख्य सडक क्षेत्र रातोपुल, हसनपुर, शिवनगर, विशालनगर लगायतका क्षेत्र डुबानमा परेपछि स्थानीयहरू समस्यामा परेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 8 र 12 लगायतका टोलका अधिकांश घरमा पानी पसेपछि स्थानीयहरूको सामानमा समेत क्षति पुगेको छ। त्यस्तै कञ्चनपुरको कृष्णपुर बेलौरीमा पनि डुबान परेको छ। सुदूरपश्चिमका तराईका जिल्लामा डुबानमा परेका छन् भने पहाडी जिल्लामा पनि वर्षा जारी छ। महाकाली, मोहना, मछेली, दोदा, स्याली, चौधर लगायत नदी तथा खोलाहरूमा पानीको सतह भत्ती बढेको छ। जल तथा मौसम विभागले नदी तटीय क्षेत्र र डुबान क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान र विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रामकुमारी झाँक्रीको कडा अभिव्यक्तिपछि अहिले एकीकृत समाजवादीमा हलचल नै मचिएको छ। केही दिन अघि पूर्व मन्त्री समेत रहेकी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेतृत्वको कडा आलोचना गरिन्। पार्टी नेतृत्वलाई मरेको सिनुको संज्ञा दिँदै अर्ली महाधिवेशनको कुरा झिकेपछि भने पार्टी पंक्ति नै त्रसित बनेको छ। आइतबार पार्टी महासचिव घनश्याम भूषालले कसैको नाम उल्लेख नगरी पार्टी नेतृत्वमाथि कुनै आलोचना नगर्न भन्दै निर्देशन नै दिए। कसैको नाम उल्लेख नगरे पनि उक्त निर्देशन रामकुमारी झाँक्रीले रहेको बुझ्न कठिन छैन। यस परिस्थितिलाई कसरी सामना गर्ने भन्ने बारे अन्य आवश्यक निर्णय पार्टीले संस्थागत रूपमै गर्ने नै छ। तसर्थ पार्टीको आधिकारिक धारणासँग बाँच्ने कुनै पनि सार्वजनिक रूपमा नबोल्न नलेख्न पार्टी केन्द्रीय कार्यालय सबै कमरेडहरूको ध्यान आकर्षण गर्दछौँ, महासचिव भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै पार्टीमा आफ्ना धारणा राख्ने विधि र स्थानहरू छन् भन्ने कुरामा हेक्का राख्न र कुनै पनि बहानामा सार्वजनिक वाद प्रतिवादमा नउत्रिन समेत सबैलाई चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष माधव कुमार नेपालमाथिको भ्रष्टाचारको मुद्दा र धरोटीमा रिहा गर्न अदालतको आदेश आए पनि बाँकी अनुसन्धान भने कायम छ। पतञ्जली जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर भइसके सांसद पद समेत निलम्बनमा परेका अध्यक्ष नेपालको उक्त मुद्दा टुङ्गिन कति समय लाग्छ टुङ्गो छैन, तर दुःख पर्दा पार्टी अध्यक्षलाई हात समाएर अगाडि बढेकी झाँक्रीमाथि पार्टीले नै खुट्टा तान्ने काम गर्न थालेपछि भने उनी आक्रोशित बनेकी हुन्। पूर्व मन्त्री समेत रहेकी झाँक्री विद्रोही स्वभावकी नेतामा पर्छिन्। एमाले पार्टीमा रहँदा ओझेलमा परेकी झाँक्री जब माधव कुमार नेपाली पार्टी गठन गर्ने निर्णय गरे त्यति बेला रामकुमारी झाँक्रीको योगदान ठूलो देखिएको थियो। माधव कुमार नेपाललाई पार्टी फुटाउन उक्साउने नेताहरू पछि लुसुक्क एमालेमा नै जाँदा झाँक्रीले भने अन्तिम समयमा सती सलाह झैँ साथ दिएकी थिइन्। झाँक्री पार्टी विभाजन र नयाँ पार्टी निर्माणका लागि अध्यक्ष नेपाललाई दर्बिलो खम्बा बनेर उभिदिएकी थिइन्। त्यसबेला निर्वाचन आयोगमा पार्टी अध्यक्ष माधव कुमार नेपालको हात समाएर पार्टी दर्ताका लागि अगाडि लम्काएको तस्बिर र भिडियो भाइरल नै बनेको थियो। त्यतिबेला पार्टीले सचिवको जिम्मेवारी दिए पनि बिस्तारै उनलाई पार्टीले किनारा लगाउँदै लग्यो। पार्टीप्रति रुष्ट बनेकी झाँक्री 2081 साल भदौमा भएको एकीकृत समाजवादीको महाधिवेशनमा उपाध्यक्षमा उम्मेद्वार बनेकी थिइन्। तर पार्टी अध्यक्ष माधव कुमार नेपाल नै उनको विपक्षमा लाग्दा जयन्ती राईले उपाध्यक्ष जितेकी थिइन्। त्यसबेला माधव कुमार नेपालले नै झाँक्रीलाई मत नदिन सर्कुलर नै जारी गरेको भन्दै आलोचना समेत भएको थियो। त्यसपछि थप रुष्ट बनेकी रामकुमारी झाँक्री पछिल्ला दिनहरूमा एकीकृत समाजवादीका कार्यक्रमहरूमा कम उपस्थित हुने गरेकी छन्। पार्टी नेतृत्वमाथि चरम असन्तुष्ट झाँक्रीले यस्तो बेलामा पार्टी नेतृत्वमाथि प्रश्न उठाइन्। जति बेला पार्टी नेतृत्वमाथि नै चौतर्फी प्रश्न उठेको छ, संवैधानिक र कानुनी रूपमा अध्यक्ष नेपाल कमजोर रहेका बेला नैतिक साथ समेत छाडेकी झाँक्रीले नेतृत्वलाई मरेको सिनो बोकेर हिँड्न नसक्ने भन्दै वैकल्पिक माध्यमबाट नेतृत्व चयन गर्न माग गरिन्, जसले पार्टीभित्र नेतृत्वको आलोचना गर्नेहरूका लागि बल पुगेको मात्रै छैन, पार्टी पंक्ति नै त्रसित बन्न पुगेको छ। अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने, अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने, सङ्कट आयो भनेर भाग्ने भनेको होइन, पार्टीलाई पुनर्गठन गरौँ भन्दै उनी आक्रोशित भएकी थिइन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारी र काठमाडौँ उपत्यकाका विभिन्न ट्राभल एजेन्सी मानव तस्करीमा फेरि सक्रिय हुन थालेका छन्। अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका केही कर्मचारी र ट्राभल एजेन्सीका सञ्चालकहरू दैनिक भेट्ने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसाको सेटिङका विषयमा 7 जेठमा तत्कालीन त्रिभुवन विमानस्थलका प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर विस्तृत छानबिन गरिरहे भए पनि अझै विकृति भने नरोकिएको छ। तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई केन्द्रमा राखेर अख्तियारले विस्तृत छानबिन गरिराखेको छ। तर यति बेला पनि केही कर्मचारीहरूले बदमासी गर्न छाडेका छैनन्। देशभित्रै एजेन्टहरूको नेटवर्क बलियो बनाएर सरकारी कर्मचारी नै त्यसमा प्रत्यक्ष संलग्न हुने गरेको खुलासा 7 ज्येष्ठमा अख्तियारले छापा हान्दा देखिएको थियो। भिजिट भिसाको नाममा एजेन्टहरूले आकर्षक प्रस्ताव दिँदै उनीहरूले दुबई, मलेसिया, साइप्रस, पोल्यान्ड लगायतका मुलुकमा पठाउने प्रस्ताव राख्ने गरेका छन्। परिवारको सपना, गरिबको पीडा र उज्जवल भविष्यको कल्पनाले युवाहरू सजिलै झुक्किन्छन्। त्यसको प्रत्यक्ष फाइदा काठमाडौँमा रहेका ट्राभल्स एजेन्ट, विमानस्थलका अध्यागमनका कर्मचारी र ट्राभल एजेन्सीका सञ्चालकहरूले लिने गरेका छन्। गएको वैशाख महिनामा कतारको दोहामा भिजिट भिसामा पुगेका करिब 50 जना नेपाली युवा बेरोजगार र अल्पत्र अवस्थामा भेटिएका छन्। उनीहरूलाई एजेन्टहरूले होटल र सेक्युरिटी गार्डको काममा पठाउने भन्दै 3 लाखदेखि 5 लाख रुपियाँसम्म लिई पठाएका थिए। उनीहरू बिचल्लीमा परेको खबर सो समयमा प्रमुख प्राथमिकतामा समेत परेका थिए। भिजिट भिसामा जानेहरू सुरक्षाकर्मीबाट दुर्व्यवहार, गिरफ्तारी र डिपोर्टेसन जस्ता समस्यामा परेका थुप्रै घटनाहरू देखिएका छन्। तैपनि त्रिभुवन विमानस्थलबाट भिजिट भिसामा महिलाहरू साउदी, कतार, ओमन लगायतका देशमा दैनिक रूपमा एजेन्ट मार्फत जाने गरेका छन्। त्यसलाई सहजीकरणका लागि सीमित कर्मचारीले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अहिले पनि निरन्तर ट्राभल एजेन्सीका सञ्चालकहरूसँग कार्यालय समयपछि भेट्ने गरेका छन्। स्रोतका अनुसार कुवेत, दुबई, ओमान लगायतका खाडी मुलुकहरूमा आकर्षक तलब र सुरक्षित जागिरको झुटो प्रलोभन देखाई महिलाहरूलाई भिजिट भिसाको प्रयोग गरी वैदेशिक गन्तव्यमा पठाइन्छ। तर त्यहाँ पुगेपछि उनीहरूलाई घरेलु कामदारका रूपमा काम गर्न बाध्य पारिन्छ, पासपोर्ट खोसिन्छ र सम्पर्क टुटाइन्छ। एक पीडित युवतीको आफन्तले भने अनुसार बहिनीलाई सफा होटलमा काम गराउने, भनेर पठाइएको थियो, तर पछि थाहा भयो कि उसलाई एक घरमा थुनेर राखिएको छ। यस प्रकारको कार्यमा संलग्न एजेन्टहरूले प्रहरी र अध्यागमन कर्मचारीहरूसँग मिलेर प्रक्रियालाई सहज बनाउने गरेको पाइएको छ। एक अनुसन्धानमा खुलेको छ कि यो सङ्गठित मानव तस्करीको सञ्जाल हो, जसमा ट्राभल एजेन्ट, अध्यागमनका कर्मचारी र विदेशमा बसेका दलालहरू समेत संलग्न छन्। पीडितको उद्धार गर्न कहिलेकाहीँ माइती नेपाल, ओर्के नेपाल वा नेपाली दूतावासको सहयोग आवश्यक पर्छ। मानव बेचबिखन विरुद्धको ऐन 2064 अनुसार यस्तो कार्य कानुनी रूपमा गम्भीर अपराध हो। दोषीलाई 20 वर्षसम्म कैद र जरिमाना हुने व्यवस्था छ, तर राज्य संयन्त्रको कमजोरी, निगरानीको अभाव र भ्रष्टाचारका कारण यस्तो गतिविधि बारम्बार दोहोरिँदै आएका छन्। सरकारले भिजिट भिसा प्रकरण अध्यागमन कार्यालयमा देखिएका विकृति लगायतका विषयमा अध्ययन गर्न पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरे पनि विगतमा गठित कार्यदल तथा समितिका सुझावहरू अझै कार्यान्वयन नभएको पाइएको छ। पटक पटक सुझाव पेश गर्न कार्यदल तथा समिति गठन हुने तर प्रतिवेदन बमोजिम सुधार नहुने प्रवृत्ति देखा परेको छ। 2081 मङ्सिर 13 गते तत्कालीन गृह सचिव स्तरीय निर्णयले गृह मन्त्रालयका प्रशासन महाशाखा प्रमुख छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। अध्यागमन प्रशासनलाई व्यवस्थित सेवाग्राही मैत्री तथा प्रविधिको अधिकतम प्रयोग हुने गरी सुधार गर्नका लागि आवश्यक सुझावसहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी कार्यदललाई दिएको थियो। 2082 जेठ 9 देखि असार 8 गतेसम्म एक महिनाको अवधिमा 2,25,970 जनाले प्रस्थान अनुमति पाएका छन्। यसमध्ये 1,38,827 जना नेपाली र 87,143 जना विदेशी। अध्यागमन कार्यालयको अभिलेख अनुसार उक्त अवधिमा 1,02,212 नेपाली पुरुष र 36,615 जना नेपाली महिलाले प्रस्थान अनुमति पाएको देखिएको छ। त्यसैगरी 49,806 विदेशी पुरुष र 37,337 विदेशी महिलाले प्रस्थान अनुमति पाएको देखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनपछि नेकपा एमालेमा दुई लाइन सङ्घर्ष चर्किने सङ्केत देखा परेको छ। प्रधानमन्त्री एवं वर्तमान अध्यक्ष केपी शर्मा ओली नै भावी नेतृत्वका लागि पनि निर्विकल्प जस्तै रहेका बेला पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी पार्टीमा फर्किएपछि शक्ति सङ्घर्ष चर्किने अवस्था बनेको हो। नेकपा एमाले विधान अधिवेशनको सङ्घारमा सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीलाई भावी नेतृत्वको बलियो उम्मेद्वारका रूपमा हेरिएको छ। यसबारे नेताहरूले आफ्नो मत प्रकट गर्न सुरु गरेका छन् भने पक्षधरताबारे खुल्न समेत थालेका छन्। खास गरी अध्यक्ष ओलीको चेपुवामा परेका नेताहरू पूर्व राष्ट्रपति भण्डारीलाई नेकपा एमालेका भावी नेतृत्वमा देख्न चाहन्छन्। पार्टीमा फर्काउन सुरुदेखि नै सक्रिय रहेका उनीहरू अब भने खुलेर बोल्न थालेका छन्। कारबाहीमा पर्ने भएले उनीहरू खुलेर बोल्ने गरेको भए भने थिएनन्, तर शनिबार मदन भण्डारी जयन्तीको अवसर पारेर भण्डारीले सदस्यता नवीकरण गरेर नेकपा एमालेमा फर्किएको घोषणा गरेपछि भने भावी नेतृत्व परिवर्तनको पक्षमा खुल्न थालेका हुन्। नेकपा एमाले स्थायी कमिटी सदस्य कर्ण थापा नेकपा एमालेको भावी अध्यक्षको लागि हरेक हिसाबले उपयुक्त पात्र पूर्व राष्ट्रपति भण्डारी नै भएको बताउँछन्। नेकपा एमालेको आन्तरिक समस्या पनि उनले मात्रै समाधान गर्न सक्ने उनको बुझाइ छ। हामीले पार्टी विधानमै के व्यवस्था गर्यौं भने एउटा 70 वर्ष उमेर हद र अर्को कुनै पनि एउटा पदमा दुई कार्यकाल मात्रै रहन पाउने। उनी भन्छन्, यो व्यवस्थालाई हेर्दा नेकपा एमालेको प्रमुख नेता बन्नका निम्ति उहाँ विद्या भण्डारीको सम्पूर्ण मापदण्ड पूरा भएको छ। चाहे त्यो योगदानले होस्, वैचारिक स्पष्टताले होस् वा योग्यता क्षमताले होस्, नेकपा एमालेको आन्तरिक जीवनमा जुन समस्या भोगिरहेका छौँ त्यसलाई समाधान पनि दिन सक्ने भएकाले उहाँ एउटा प्रमुख नेतृत्व गर्न सक्ने व्यक्ति हो भन्नेमा कुनै सन्देह छैन। वर्तमान नेतृत्व सामूहिक हुन नसकेको बुझाइ नेताहरूले बताउन थालेका छन्। जिम्मेवारी व्यक्तिको भए पनि नेतृत्व सामूहिक हुन सक्नुपर्ने र त्यसका लागि अगुवाई गर्ने क्षमता भण्डारीले राख्ने उनको दाबी छ। पार्टी प्रणाली कमिटी प्रणालीलाई बलियो बनाउन हामीले स्थापित गरेको सामूहिक नेतृत्वको प्रणालीमा त्रुटि भएका छन्। पार्टीमा अनेक किसिमका आन्तरिक समस्या र जटिलता हुन्छन् जसलाई हामीले राम्रोसँग अनुभूति गर्न सकेका छैनौँ। जिम्मेवारी व्यक्ति हुन्छ तर नेतृत्व सामूहिक हुन सकेको छैन। थापा भन्छन्, यो कुरा उहाँ भण्डारीबाट सम्भव छ। यसको अगुवाई उहाँले गर्नुहुन्छ। पार्टी पङ्क्तिको भावनालाई बुझेर अगाडि बढ्ने क्षमता राख्नुहुन्छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति भण्डारीको कदमको समर्थन गर्छन्। तथापि उनले भावी नेतृत्वको सन्दर्भमा भने मुख खोलेका छैनन्। राष्ट्रपति भए पनि पार्टीको माया हुन्छ, आस्था हुन्छ। फेरि पार्टीको उपाध्यक्ष भइसकेको मान्छे उमेर छ, अझै बाँकी समय पार्टीलाई दिन्छु भन्दा मिल्दैन। राष्ट्रपति भइसकेको मान्छे मूर्ति भएर बस्नुपर्छ भन्न मिल्दैन। त्यो तहमा पुगेको व्यक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित महिला सक्रिय भएर काम गर्दा त नेकपा एमालेलाई फाइदा नै हुन्छ। उनले भने भावी नेतृत्व के कसो भन्नेमा चाहिँ बेला आएपछि बोल्नुपर्ने उनको दाबी छ। नेता गेवालीले पक्षतारताबारे मुख भने नखोले पनि भण्डारीलाई समर्थन गर्ने निश्चित देखिएको छ। त्यसो त ओली निकट मानिएकै कतिपय नेता समेत पूर्व राष्ट्रपति भण्डारीको पक्षमा खोलेर लागेका छन्। शनिबार नै वृक्षारोपण कार्यक्रममा ओलीले स्वार्थीहरूलाई मात्र महाधिवेशन लागेको भन्दै त्यसको हिसाब किताब खोज्ने चेतावनी दिएका थिए। शनिबार भण्डारीले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकै मञ्चबाट एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले त्यसको जवाब पनि फर्काएका छन्। अहिले एमाले भित्र यही विधान अधिवेशन र महाधिवेशन विषयमा अलिअलि छलफल चल्न खोज्या हो। बेलाको कुरा बेलामा चल्छ नि त। विधान महाधिवेशन भदौ 20 गतेदेखि 22 गतेमा छ। महाधिवेशन आउँदैछ अनि सचेत नेता कार्यकर्ता सल बोलाउन थाल्छन् नि, कुरा गर्छन् के गर्दा ठिक होला, यो गर्दा ठिक होला कि त्यो गर्दा ठिक होला, खबरदार बोल्न पाउँदैनस् भन्न मिल्यो मिल्दैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले द्वन्द्व सर्वत्र हुने भन्दै पार्टीमा हुने द्वन्द्वलाई विधिसम्मत प्रकट हुन दिनुपर्ने बताएका छन्। अन्यथा निश्चित बिन्दुमा पुगेपछि विस्फोट हुने उनले चेतावनी समेत दिएका छन्। र पछिल्लो समयमा ओलीसँग निकै असन्तुष्ट बनेका नेताहरू अब धमाधम विद्या भण्डारीतर्फ लाग्ने भएपछि ओलीको नेकपा एमालेमा हरिबिजोग हुने देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनको विरुद्धमा कोही बोल्यो भने पार्टीबाट निष्कासन गर्ने, विभिन्न जालसाजी गर्ने ओलीको यो कदम कसैलाई पनि मन परेको छैन। साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सबै सेवा सुविधा फिर्ता गर्ने भएकी छन्। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीले सबै सरकारी सेवा सुविधा फिर्ता गर्ने तयारी गरेकी छन्। शीतल निवासबाट फर्किँदै पूर्व राष्ट्रपतिको हैसियतमा पाउने धेरै सेवा सुविधा छाड्ने निर्णय गरेकी छन् र आफ्नो निवास फर्किने तयारी छन्। उनी निकट स्रोतले भन्यो, बाँकी सेवा सुविधा पनि फिर्ता गर्ने तयारी भएको छ। ती स्रोतले बताए अनुसार आगामी 1 गते 1 साउनदेखि लागू हुने गरी सेवा सुविधा फिर्ताको पत्र पठाउने तयारी भएको छ। अहिले सरकारले उहाँलाई 2 जना स्वकीय सचिवको तलब र सुरक्षाकर्मी बस्ने घरको भाडा तिर्ने गरेको छ। गाडी नलिए पनि इन्धन खर्च पनि सरकारले बेहोर्ने गरेको छ। पूर्व राष्ट्रपति भण्डारीले शीतल निवास छाडे यता सरकारले दिने तलब, निवास खर्च लगायत लिएकै छैनन्। भण्डारीले गत 14 असारमा मदन जयन्तीको अवसरमा आयोजित कार्यक्रमका बीच पार्टीको सदस्यता नवीकरण गरेको जानकारी गराएकी थिइन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको कुरा छर्लङ्गै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओली बिल्कुलै मन पर्दैन, तर तिनी ओलीको सरकारमा मिसिन नपाउँदा यतिखेर प्रचण्डलाई छटपटी भएको छ। ओली सरकार ढाल्न र काङ्ग्रेस एमाले सम्बन्ध बिगार्ने कुनै पनि प्रयास सफल नभएपछि प्रचण्ड ओलीकै सरकारमा मिसिएर त्यो उद्देश्य प्राप्ति गर्ने रणनीतिमा लागेका छन्। त्यसले उनी अहिले ओलीकै सरकारमा भए पनि एकाध मन्त्रीको आफ्नो पार्टीलाई दिलाउन लागि परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिजुली विषय प्रकरणको छानबिन अगाडि बढाएपछि विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका थिए। सुरुमा रासोपा र माओवादी एकै कित्तामा थिए, तर माओवादीले बीचैमा रासोपालाई धोका दियो। रासोपा राजीनामाकै अडामा बसिरह्यो भने माओवादीले सुटुक्क सत्तासँग सहमति जनायो। एउटासँग मिलेर शक्ति आर्जन गर्ने अनि उसैलाई धोका दिएर अर्को पक्षसँग सुटुक्क मिल्न जाने त प्रचण्डको पुरानो शैली हो। उनको राजनीतिक चरित्र नै यही हो। चुनावमा पनि कहिले एमालेसँग मिलेर केही सिट जित्ने र काङ्ग्रेससँग सरकार बनाउने त कहिले काङ्ग्रेससँग मिलेर चुनावी हैसियत बनाउने अनि त्यही काङ्ग्रेससँग बार्गेनिङ गर्ने सिलसिला धेरै चलिसकेको छ। अहिले भने काङ्ग्रेस र नेकपा एमालेको सहकार्य टुटाउन गरिएका अनेक प्रयास असफल भएपछि यही गठबन्धनमा मिसिन खेलखण्ड गरिराखेका छन्। रोचक पक्ष के छ भने प्रचण्ड अहिले पनि ओलीसँग संवादमा छैनन्, तर काङ्ग्रेससँग लेनदेन मिसाउन सके ओलीकै सरकारमा सामेल हुन सकिन्छ कि भनेर हर प्रयास गर्दै आएका छन्। ओलीसँग इगो राखेर ओलीकै सरकारमा सामेल हुने जस्तो केटाकेटी शैलीको राजनीतिमा ओर्लिन प्रचण्डलाई के कुराले बाध्य बनायो भन्ने आश्चर्यजनक नै रहेको छ। हुन त सत्ताभन्दा पर एक मिनेट पनि बस्न नसक्ने प्रचण्डका लागि गएको एक वर्ष कति छटपटापूर्ण रह्यो भन्ने सर्वविदित नै छ। उनले ओली सरकार ढल्यो ढल्यो भन्न थालेको पनि एक वर्ष नै भइसकेको छ। गत चैत्रमा दुर्गा प्रसाईको प्रदर्शनको तयारीलाई समेत उनले आफ्नो सत्तामा उक्लिने बहाना बनाउन खोजेका थिए।
हुलाकी राजमार्गको पार्टी कार्यक्रम स्थगित गरेर उनी गणतन्त्र जोगाउनु पर्ने भएको भन्दै रातारात काठमाडौँतर्फ हानिए, तर उनलाई न ओलीले गणतन्त्रको नायक माने न त देउवाले नै। प्रचण्ड नभई नजोगिने गणतन्त्रको हालत भइसकेको छैन भन्दै उनीहरूले वास्ता नगरेपछि रनथनिँदै फेरि अभियानमा फर्किएका थिए। अहिले रासोपालाई प्रतिपक्षी कित्तामा एक्लो पारेर प्रचण्ड देउबाको बोही चढ्ने कोसिस गरिराखेका छन्। देउबाको बोही चढेर ओलीको हातबाट सत्ताको ललिपप हात पार्ने प्रचण्डको मनासुवाकै कारण विपक्षी कित्ता संसदमा कमजोर साबित भएको छ। देउबाको बोही चढेर सरकारमा सामेल हुन प्रचण्डले राष्ट्रिय सरकारको पासा फ्याँकेको बुझिँदैछ। अर्कोतिर बजेट पारित हुन नदिन राष्ट्रिय सभामा पुनः उपेन्द्र यादवको कार्ड कुनै शक्तिले खेल्न थालेको छ। यसबाट ओलीलाई दबावमा राख्न सकिन्छ कि भन्ने ठानेर प्रचण्ड हक्सिएका हुन सक्छन्। तर उनले के बुझ्नुपर्छ भने यदि माओवादीले सत्ता पक्षलाई मत दिने अवस्था आयो भने प्रचण्डभन्दा पहिला नै उपेन्द्र यादव ओलीको खोकिलामा पुग्नेछन्। आफ्नो पार्टी फुटाइदिने पात्र प्रचण्ड नै हुन् भन्ने उपेन्द्र यादवले एक वर्षमै कहाँ बिर्सेका होलान् र यो कुरा प्रचण्डले हेक्का राख्न सक्नुपर्छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। पार्टीका सभापति रवि लामिछाने थुनामा रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो स्थापना दिवसलाई खासै राम्रोसँग मनाउन सकेन। नेताहरूका अनुसार सभापति रवि लामिछाने थुनामा रहेकाले वार्षिक उत्सव नबनाइएको हो। अघिल्ला वर्षहरूमा भने रासोपाले सेलिब्रेसन नै गर्थ्यो, तर यसपटक रासोपाका नेताहरूले आफ्ना सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको सन्देश दिने गरी स्थापना दिवसलाई केन्द्रित गरेका छन्। यसरी रासोपा पंक्ति प्रतीकात्मक सडक सदन प्रदर्शनमा हुँदा हामीले भैरवा कारागारमा रहेका सभापति लामिछानेको दिनाचर्या यहाँ प्रस्तुत गरेका छौँ। भैरवाको आभा रोड स्थित कारागारमा 250 जना अटाउने क्षमता छ, तर अहिले यहाँ 594 जना कैदी छन्, अर्थात् क्षमताभन्दा दोब्बरलाई यो कारागारमा राखिएको छ। जसमध्ये एकजना हुन् रवि लामिछाने। गत 25 चैत्रदेखि यहाँ रवि लामिछानेले बन्दी जीवन बिताइरहेका छन्। टिनले छाएको छुट्टै ब्लकमा रवि लामिछाने एक्लै बस्छन्। चर्को गर्मी हुने भैरवामा कारागार प्रशासनले एउटा पंखा दिएको छ। रवि लामिछाने सामान्यतः बिहान 5 बजे नै उठ्छन् र आफ्ना बिस्तारा मिलाउँछन्। नित्यकर्मपछि शारीरिक व्यायाम गर्छन् र रवि लामिछानेलाई टेलिफोन र रेडियो सुन्ने सुविधा छ। बिहान 10 बजेतिर अरू कैदीसँगै मेसमा खाना खान्छन्। रविले कारागारभित्र सबैलाई पकाउने सामान्य दाल भात तरकारी खान्छन्। स्रोतका अनुसार रविले अहिलेसम्म केही अपुग भयो भनेर मागेका छैनन्। पूर्व गृहमन्त्री भएकाले उनलाई बेला बेला कारागार प्रशासनबाट सजिलो अप्ठ्यारोबारे सोधिन्छ, तर ठिक छ, कारागारमा मलाई केही बढी चाहिँदैन, खुसी छु भन्दै मुसुक्क हाँस्ने गरेको प्रहरी स्रोतले बताएको छ। धेरै समय त रवि लामिछानेले पढ्न खर्च गरिरहेका छन्। अङ्ग्रेजी र नेपाली भाषाका पुस्तकहरू पढ्ने गरेका छन्। उनको दिनाचर्या अरू कैदी जस्तै सामान्य छ। अन्य कैदीले खाने खाना नै खान्छन्, पुस्तकहरू पढ्न अलि बढी समय दिन्छन्। कारागार स्रोतले भन्यो, आफ्नो पार्टीका नेता कार्यकर्ता भेट्न आइरहन्छन्, अरू दलका नेता त्यति धेरै आएका छैनन्। रवि लामिछानेसँग भेटघाट गर्न हप्तामा 3 दिन सोमबार, बुधबार र शुक्रबार समय छुट्याइएको छ। भेट्न आउनेसँग लामिछानेले आफूमाथि प्रतिशोध साधेर दुःख दिएको तर न्यायालयले न्याय दिने विश्वास व्यक्त गर्दै आएका छन्। भैरवा कारागारमा रहँदा पार्टीका केन्द्रीय पदाधिकारीहरूसँग भेटघाट, कुराकानी र छलफल गर्न असहज भएकाले काठमाडौँ जान खोजेका छन्, तर यो प्रक्रिया रोकिएको छ। कारागार सरुवा प्रक्रिया रोकिएपछि लामिछाने केही तनावमा रहेको पार्टी स्रोतले जनाएको छ।